किनभने सरकारमा जो बस्नु भएको छ नि अहिले, त्यसका दायाँ बायाँ राइट ह्यान्ड लेफ्ट ह्यान्डहरूले त अब राखेका छन्, काण्डहरू बाहिर आइरहेका छन्, हजुरहरूलाई पनि थाहा छ होइन। अब त्यसलाई बलात्कारको संज्ञा दिइरहेको छ। त्यो कानुनी अपराधबाट बच्नको लागि, जोगिनको लागि आफूहरूले श्रीमती छोराछोरी चाहिँ छोरी डक्टर छ, छोरा चाहिँ इन्जिनियर पढिसकेको छ होइन, त्यता ठुला ठुला भइसकेका छोराछोरीको बारेमा चाहिँ नसोचिकन परस्त्रीसँग चाहिँ सम्भोग गर्ने अनि उसलाई गर्भवती बनाउने होइन, त्यसपछि छोड्ने, त्यो भएपछि उनीहरूले बलात्कारको मुद्दा हाल्न थाले। त्यो भइसके पछाडि त्यो अब होइन यो बच्चा नै भइसकेपछि अब बरु श्रीमती नै कायम गरिदियोस् भन्ने हिसाबले चाहिँ उहाँहरूले गर्नुभएको हो कि जस्तो लाग्छ। तर महिलाको विषयमा सोच्ने हो भने चाहिँ महिलाहरूले यत्रो आन्दोलन गरेर ल्याएको यो 2075 सालको जुन कानुन, 74 सालको जुन कानुन छ, त्यसलाई चाहिँ उहाँहरूले महिला आन्दोलनलाई चाहिँ पानीमा खेर फालिदिने खालको काम गरिराख्नु भएको छ के। महिला आन्दोलनले, महिलाहरूको सङ्घर्षले ल्याएको कानुन हो। उहाँहरूले कुर्सीमा बसेर दुईवटा कपमा रक्सी खाँदैमा यहाँ मस्यौदा तयार गर्न पाउनुहुन्न। यो भनेको एकदम ठुलो कानुन हो। यो त प्रत्येक महिलाको लागि यति ठुलो भयावह स्थिति ल्याउँछ होइन, महिला महिला बिचको द्वन्द्व सिर्जना गर्छ। हाम्रो समाज कहाँ जान्छ? यो महिला र पुरुष दुवैमा लागू हुने कुरा हो नि त। समाज चाहिँ कतातिर जान्छ भन्ने कुरा हो के, हाम्रो भविष्य कता जान्छ? आजको लागि मात्र नसोचौँ न, एउटा केसको लागि मात्र नसोचौँ, एउटा घटनाको लागि मात्र नसोचौँ। लाखौँ मान्छे सम्बन्ध विच्छेदका मुद्दा लडिरहेका छन्, लाखौँ मान्छे नाता कायमका मुद्दा लडि, उनीहरू के गर्ने अब होइन? दाइजोको लागि घरबाट निकालेका बुहारीहरू अझै पनि सम्बन्धको लागि कायम गर्नको लागि लडिरहेका छन् क्या होइन। अन्तर्जातीय विवाहको पनि कुरा गरौँ। अन्तर्जातीय विवाहको लागि अब बुहारी मन परेन घरबाट निकाले, अझै पनि त्यही श्रीमानको लागि चाहिँ उहाँहरू लड्न खोजिराख्नु भएको छ, लडिराख्नु भएको छ। उहाँहरूको विषयमा उहाँहरूले चासो लिनु पर्दैन। जो वर्षौँदेखि सङ्घर्ष गरिरहेका छन् उनीहरूको विषयमा उहाँहरूलाई चासो छैन। अनि आफ्ना दुई चारजना मन्त्रीहरू त्यो केसमा फस्ने भए भनेर उहाँहरूले यस्ता खालका यो बेतुका कानुन ल्याएर हुन्छ त?
भनेपछि यो जो चाहिँ सरकारमा बसिरहनु भएको छ, एउटा व्यक्ति केन्द्रित मस्यौदा बनाएर
त्यही त हो नि। नभए त यहाँनिर विज्ञ, महिला विज्ञहरू छैनन्, आन्दोलनकारीहरू छैनन्, जो लामो समयसम्म नारीका लागि लडेका महिलाहरू छैनन्, महिला अधिकार कर्मीहरू छैनन्, उनीहरूले राखेर पारित गर्न सक्छन् यिनीहरूले? हामीसँग पीडितहरू, हामी पीडित हौँ, हामीसँग बसेर टेबल टक गरेर उहाँहरूले यो कानुन पारित गर्न सक्नुहुन्छ? एउटा बच्चा दोस्रो महिला जो जानी जानी अपराधमा वर्जित गरेको काम गर्ने लुकी छिपी, अनि गर्भवती भएपछि चाहिँ हामीले चाहिँ दुईजनाको रोगको बिचमा चाहिँ अनि जेठी श्रीमती पिरो लिनुपर्ने, ऊ पीडामा पर्नुपर्ने, यसले त कस्तो गर्छ? जेठी श्रीमतीहरू भोलि अब यहाँ सडकमा छोडिसके पछाडि अब उनीहरू त डिपेन्ड हुँदैन नि त, श्रीमानसँग डिपेन्ड भएर खाइरहेका छन्, बच्चा हुर्काएर बसिरहेछन्। त्यस्ता महिलाहरू कहाँ जान्छन्, के गर्छन्? अनि जीविकोपार्जन गर्नको लागि व्यापार गर्न जानु परेन होइन, इन्टरटेनमेन्ट सेक्टर बस्नु परेन। अब हामीसँग सिप छैन, हामीसँग पढाइ छैन, हाम्रो व्यापार व्यवसाय छैन, हामी त्यही श्रीमान भनेर, त्यसैका छोराछोरी भनेर, त्यसैका बाबुआमा भनेर बस्नुपर्ने। अनि त्यसपछि ऊ चाहिँ गएर बाहिर गर्भधारण गराएर लिएर आउने, अनि उसलाई कान्छी पाएपछि जेठी किन चाहियो, हेर्दैन पनि। यहाँ सम्पत्तिको यताउताको केही छैन, पीडा कति छ भन्ने कुरा हो, समाज कहाँ जान्छ भन्ने कुरा हो के, अरू केही कुरा छैन। समाज कहाँसम्म जान्छ, कसरी चाहिँ यसले निर्मूलीकरण कसरी हुन्छ, हामीले कसरी कानुनी रूपमा कानुनलाई कसरी रोक्ने होइन, अपराधलाई चाहिँ बरु सकेसम्म त्यो अपराध मिच्नेलाई चाहिँ, कानुन मिच्नेलाई त जेलभित्र थुन्नु पर्यो के, कानुनी सजाय दिनु पर्यो। ल्याएर न्याय पाइन अरे, कस्तो न्याय चाहियो? कानुन मिचेर न्याय पाइन्छ, अपराध गरेर न्याय पाइने खोजेर हुन्छ? अपराध गरेपछि सजाय पाउने हो, न्याय पाउने होइन।
जस्तो अर्को एउटा प्रश्नमा त जहाँ एउटा यो पारित हुँदैछ, यो पारित गर्ने ठाउँमा त महिलाहरू पनि छन् नि त, र यो महिलाहरू हुँदाहुँदै यो महिलामाथिकै प्रसव पीडाको लागि झन् थप पीडा दिँदै गर्दाखेरि यसलाई कसरी बुझ्नुहुन्छ तपाईँले? महिला नै छ सो ठाउँमा, महिला सांसद हुनुहुन्छ, माननीय हुनुहुन्छ, कोही महिलाहरू पटक मन्त्री पनि भइसकेका छन्, तर तिनै मन्त्रीहरूले नै जबकि बहुविवाह गर्न पाइन्छ, यो मस्यौदा ठिक हो भनेर सदनबाट पारित गर्छ भने आपत्ति के का लागि हो भन्ने पनि होला नि।
यस्तो हो, मलाई जहाँसम्म लाग्छ होइन, जति पनि महिलाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ स्टडी गर्नुहोस्, पढ्नुहोस् पहिला होइन। सुरुमा यो एउटा शब्द मात्र होइन, यो शब्दभित्र कति भयङ्कर कुरा लुकेको छ, कस्तो देशलाई कहाँबाट कहाँ पुऱ्याउँछ, महिलाको स्थिति कस्तो हुन्छ भन्ने कुरा पहिला अध्ययन गर्नुहोस्। अध्ययन गरिसकेपछि तपाईँहरूलाई ठिक लाग्छ भने पनि हामी जस्ता महिलाहरूको ल अब आउँछ नि त सडकमा त, जेठीहरू आउँदैनन् त, अब आउने भए हामी पनि आउने सम्बन्ध विच्छेद मुद्दा लडिरहेका आउने भए, दाइजोबाट पीडित भएर घरमा म नराम्री काली भयो भनेर छोडेका पनि छन् क्या कति ठाउँमा। त्यस्ता महिलाहरू बेवारिसै भएर लडी सडकमा छन्। त्यस्ता महिलाहरूको बारेमा कसले सोच्दिने होइन? यो एकदमै ठुलो इस्यु हो। यो चाहिँ यत्तिकै सिग्नेचर नगरिदिनु होला। तपाईँहरू महिला हो, ठाउँमा हुनुहुन्छ, कुर्सीमा पुग्नु भएको छ, फेरि पनि तपाईँहरू त्यही ठाउँमा बस्नको लागि चाहिँ तपाईँहरूले चाहिँ एकदमै निर्णय यस्तो लिनुहोस्।
महिलाले गरेको त्याग तपस्याले ल्याएको यो संविधानमा लेखिएको यो बहुविवाह जस्तो दण्डनीय सजाय हुने अपराधलाई चाहिँ बढावा दिने काम गर्नुहुन्न र हजुरहरूले पनि गर्नु हुँदैन होला, किनभने त्यहाँसम्म पुगेकै छैन। अहिले मस्यौदा तयार गर्यो नि त दुई चारजना बसेर, अब पो जान्छ त संसदमा त। अनि त्यहाँबाट पारित भयो भने पो अनि त्यसपछि त्योभन्दा ठुलो 6 महिनामा म ग्यारेन्टीका साथ भन्छु, यो पास भयो भने 6 महिनामा 25% महिलाहरूले सुसाइड गर्ने हुन्छ, गर्छन्, सहन सक्दैनन् उनीहरूले यो पीडा, सुसाइड नै गर्ने हो। अनि त्यसको जिम्मेवारी चाहिँ लिन ठिक्क तयार भएर बस्नु होला। यदि तपाईँहरूले पारित गर्नुभयो भने कसको जिम्मा कसले कुन कुन हिसाबले लिने हो बाँडफाँड गर्नुहोस्, होइन भने यो बेतुक्का यो अहिले जुन कानुन छ यही कानुन ठिक छ, राम्रो छ होइन, बच्चाको लागि बोलिदिएको छ, त्यो श्रीमतीले गलत काम गरेको त्यसलाई सजाय तोकिदिएको छ, यही कानुन ठिक छ। यो कुनै पनि संशोधन गर्छौँ, शब्द गलत अर्थ भन्ने केही पनि छैन। कानुन मन्त्रीज्यू, तपाईँ अलिकति होसमा आएर दिमाग ठेगानमा राखेर तपाईँले यो शब्दहरू चाहिँ मिडियामा प्रहार गर्नुहोला। म सडकमा छु, हामी सडकमा छौँ, सबैजना सडकमा आइसकेका छन्, बुझ्नुहोला। सडकको शक्तिसँग तपाईँको कुर्सी डराउँदैन, कुर्सीले चाहिँ तपाईँको सडकको आवाज।
अहिले सरकारले छ नि, यहाँ लाखौँ युवाहरू सडकमा हुँदाहुँदै, हजारौँ युवा सडकमा हुँदाहुँदै पनि सरकारले टेर्दैनन् नि। तपाईँको यो सडक सङ्घर्षलाई सरकारले टेर्छ कि त्यो मस्यौदा त बनिसकेको छ, अब बाँकी सदनबाट पारित हुन हो। सो पारित हुन पनि समय लाग्ला भन्न नसकिएला, किनभने यहाँ त एक रातमा जे पनि हुनसक्छ। भोलि केही गरी त्यो चिज पारित भइहाल्यो भने तपाईँको सडक सङ्घर्ष त खेरो जाने देखियो नि त।
मेरो शरीरै खेर जान्छ। मेरो शरीर खेर जाने बित्तिकै यहाँनिर जति पनि महिलाहरू हुनुहुन्छ त्यो उहाँहरू यहाँ सडकमा उत्रिँदाखेरि उहाँहरू झोले कार्यकर्ता उत्रिने होइन नि त, महिला उत्रिने हो। महिलाले कतिसम्म केसम्म गरेको छ भन्ने कुरा विचार गर्नु पर्यो। झोले कार्यकर्ता झोला बोकेर 2 दिनको लागि उत्रिने होइन, कुनै पनि पार्टीको होइन, यो सबै पार्टीमा महिलाहरू छन्, महिला दिदीबहिनी सबैको लागि प्रतिनिधित्व गर्छ यो केसले चाहिँ होइन। त्यो भएकोले गर्दाखेरि यहाँ एकछिन उतारेर यहाँनिर युवा सङ्घको कार्यक्रम गरे जस्तो होइन नि त यहाँ त होइन। महिला सडकमा उत्रिँदाखेरि तपाईँहरूले थाम्न सक्नुहुन्न, तपाईँहरू पनि बिल्लीबाठ हुनुहुन्छ। यो गलत काम अति नै सबैले सहिसके, प्रत्येकले सहे, यो अति गर्नु, अत्याचार नगर्नु भन्छ, यो अत्याचार हुन्छ, यो नगर्नु, कुनै हालतमा नगर्नु, तपाईँहरूको लागि फाइदा हो यो चाहिँ।
जस्तो अब तपाईँ त सडकमा हुनुहुन्छ, यो सडक सङ्घर्षको बिचमा तपाईँलाई भेट्नको लागि कोही न कोही त आउनुभयो होला कि ल यो चाहिँ ठिक छ, यो हुनु हुँदैन अथवा गराउनुपर्छ, तपाईँ अनसन नबस्नुहोस् भनेर कोही त आउनुभयो होला यहाँनिर।
कहाँ आउनु, उहाँ भ्याउनै भएको छैन। म शुक्रबारदेखि बसेको, उहाँहरू आउनु भएको छैन। त्यो मस्यौदाले कुनै पनि, त्यो मस्यौदाले कसैलाई पनि हित गर्दैन। हित नहुने काम चाहिँ काममा तपाईँहरू अग्रसर नहुनुहोस् महिलाको विषयमा।
अब यो भयो त तपाईँ यो अनसनको विषय। यो पहिरन हेर्दाखेरि यो पहिरनको रहस्य के हो? तपाईँ सेतो लुगा लाउनु भएको छ, त्यसमा सिन्दुर र पोते पनि छ, जान्न सक्छु हामी?
र मैले सुरुमा आउँदाखेरि चाहिँ सेतो साडी नै लगाएको थिएँ, हिजो पानीको कारणले गर्दा भिज्यो साडी चाहिँ होइन, तर पनि मैले सेतो कन्टिन्यू नै गर्छु, यो जति दिन बस्छु त्यति दिन अब यो पोते लगाएको छु। सिन्दुर भनेको चाहिँ विवाहित महिला र विवाहित महिलाको एउटा चिनारी पनि भयो होइन। हाम्रो हिन्दू संस्कार अनुसार यसलाई चाहिँ विवाह गरेपछि लगाउनुपर्छ भनिन्छ सिन्दुर पोते होइन। अनि सादा साडी, म त सिन्दुर पोते लगाएपछि त रातो साडी लगाउँथेँ होला नि त, जिन्दगी रङ्गिन थियो भने त म रातो साडी लगाउँथेँ, रमाइलो गर्न जान्थेँ होला, तिज आउन आँटेछ छमछम नाच्थेँ होला होइन। तर के भयो भन्दाखेरि सिन्दुर पोते लगाएर पनि मैले मेरा सारा जिन्दगी खुसीका रङहरू अर्कोलाई दिनु पर्यो क्या। त्यो पारित भयो भने अर्कोमा जाने भयो, जिन्दगीका सारा रङ खोसिएपछि जिन्दगी त ब्ल्याक एन्ड व्हाइट हो होइन, सादा भयो। सादा भनेको यो शोकको कलर हो होइन, यसले चाहिँ शोकको प्रतिनिधित्व गर्छ, म पीडामा छु भन्ने कुरा प्रतिनिधित्व गर्छ सेतोले चाहिँ। त्यो भएकोले गर्दाखेरि मैले यसरी सिम्बोलिक दिन खोजेको पनि कम्तीमा मलाई देखेर पनि ओहो भन्ने चाहिँ होस् भनेर हो के। मैले सिन्दुर लगाएको छु, पोते लगाएको छु, विवाहित हो भने अभियसली थाहा हुन्छ। प्लस अब यो विवाहित नारीलाई अब अर्को श्रीमती चाहिँ कायम गरिदिँदाखेरि उसका जिन्दगीका सारा रङहरूलाई दिँदाखेरि उसको जीवन कतिको सादा हुन्छ, सडकमा आउनु परेन होइन। त्यो हो, मान्छेको जिन्दगीको रङ खोज्नु हुँदैन, उसको जिन्दगीमा सेतो रातो रङ लाउने उसको अधिकार छ भने उसलाई लाउन दिनुहोस्, कसैले जबरजस्ती खोसेर पाउने खालको यो कानुन बनाउनु भएन। त्यही हो, यो सिम्बोलिक हो होइन, त्यही भएर कन्टिन्यू गरेको। आज चाहिँ यो गेटअपमा छु, अब भोलिदेखि फेरि साडीमा नै आउने हो, किनभने पानीले गर्दा समस्या भयो।
भनेपछि जबसम्म चाहिँ फिर्ता हुँदैन तबसम्म चाहिँ तपाईँको पहिरन यही रहन्छ।
यही नै पहिरन हो। मर्छु, सुत्छु यहाँ, बरु लम्पसार पर्छु, आइसीमा लगाएर राखे पनि राखुन् होइन। त्योले अब त्यो पहिरन चाहिँ यही हो मेरो, फुकाउन पाउँदैन यो चाहिँ, मैले यो खोलेको पनि छैन, मैले सुत्ने बेलामा बाहेक होइन। त्यही भएर अब यो चाहिँ मेरो पहिरन हो, यो मेरो चिनारी भनौँ, यो आन्दोलनको एउटा विशेष सिम्बोलिक मैले चाहिँ तयार गरेर, थिम तयार गरेर सोचेर अनि मैले लगाएको। मेरो नाम चाहिँ बिनु यादव कठायत हो।
मेरो माइती चाहिँ सिराहा हो, घर चाहिँ रामेछाप। हजुर।
हस्, तपाईँलाई धन्यवाद समयको लागि।
धन्यवाद। मेरो यो आवाज चाहिँ सम्पूर्ण जनताहरू सामु पुर्याउनको लागि हजुरहरूले यस्तो पानीमा आएर दुःख गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।